दर्शकबिन, सोनाम र समीर भाइलाई पाल्ने सुनिता धिमाल बहिनीलाई त्यत्तिकै भगवान, जिउँदो भगवान भनेको चाहिँ होइन रहेछ दर्शकबिन। यो हेर्नु सबैभन्दा पहिला जस्ताको तस्तै छोटो क्लिप।
अघि पनि मैले भनिहालेँ, अब उहाँ जस्तो दिदी, उहाँ जस्तो के अरे मम्मी, उहाँ भाइहरूले पाउनु भनेको नै एकदम यो गर्वको कुरा हो होइन। अब अहिलेको जमानामा सायद उहाँ जतिको मनकारी मान्छेहरू पाउँदैन सर, अहिलेको जमाना पाउँदैन।
पाउँदैन, पाउँदैन।
उहाँले चाहिँ आफ्नो चाहिँ के अरे भविष्यको लागि भनौँ न होइन, ऊ लाइनमा टिचर गर्दै हुन्छ, भाइहरूको भविष्यको लागि आफ्नो नसोचिकन भाइहरूको भविष्यको लागि उहाँ दुबई भन्ने देशमा विदेशमा जानुभएको रहेछ होइन।
पर्फेक्ट कुरा तपाईँको।
उहाँबाट नि अब किन त भन्दाखेरि उहाँहरूकै लागि उहाँहरूलाई बोर्डिङ पढाउनु पर्यो, उहाँहरूको सबै चाहिँ के अरे पछि त्यो ब्रिटिस आर्मी भर्ती हुन्छु भनेर उसले भनेको रहेछ होइन। त्यसको लागि भए पनि
समीर ब्रिटिस आर्मी म भर्ती हुन्छु भनेको छ।
उहाँ दिदी चाहिँ उहाँ भाइहरूको भविष्यको लागि यसरी जानुभएको होइन। र पनि उहाँलाई आफ्नो भन्दा पनि एकदम चाहिँ नजिक एउटा हाड उसमा के अरे यो हाडको एउटा रगतको मात्रै नाता हुँदैन होइन, एउटा उसको भावना पनि हुन्छ होइन।
उहाँहरू त धिमाल भयो, भावनाको नाता नै हुन्छ।
त्यो भएर उहाँले एकदम चाहिँ अहिलेको जमानामा यस्तो पाउँदैन, त्यही भएर उहाँलाई पनि हामीले चाहिँ यो हाम्रो सानो सहयोगबाट चाहिँ यसरी नै हामी प्लटिङबाट, हजुर प्लटिङबाट आउँदाखेरि आएकोबाट।
ल आमा छोरीलाई 5000 होइन।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र टाइमले झोरले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म धेरै दिन पछाडि उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्ण जहाँसुकैबाट यो मेरो कटुवाल शिशिर भ्लग च्यानल हेरिराख्नु भएको छ, देश तथा विदेश जुनसुकै कुना कन्दरा कुना काप्चाबाट जहाँबाट पनि यो मेरो कटुवाल शिशिर भ्लग च्यानल हेरिराख्नु भएको छ, सम्पूर्ण दर्शकहरूलाई एकपल्ट स्वागत छ। र दर्शकबिन, आज पनि म उपस्थित भइसकेको छु। तपाईँहरू सबैलाई स्वागत गर्दै जो कोही पनि यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र दर्शकबिन, जो चाहिँ तपाईँहरूले यहाँभन्दा अगाडि नै एउटा क्लिप हेरिसक्नु भएको छ, आजको कन्टेन्ट जो चाहिँ सम्बन्धित छ सोनाम र समीर भाइ सम्बन्धित नै छ यो कन्टेन्ट, किनभने मैले उहाँहरूकै भिडियोहरू प्रायः जसो बनाउँदै आइरहेको छु होइन। अहिले धेरै दिन भयो उहाँहरूको भिडियो नआएको, उहाँहरूको भ्लग नआएको, धेरै दिन भयो उहाँहरूको अपडेट नआएको, धेरै दिन भयो उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो अहिलेसम्म केही अत्तो पत्तो छैन। तर पनि यो चाहिँ के भने पछाडि, यहाँभन्दा अगाडि भनौँ न, यहाँभन्दा अगाडि होइन पछाडि फर्केर हेर्दाखेरि चाहिँ यो दृश्य चाहिँ पहिलाको दृश्य हो, जो चाहिँ सोनाम र समीर भाइलाई साथ सपोर्ट गर्ने दर्शकहरू होइन कति धेरै हुनुहुन्थ्यो र सुनिता बहिनीले कसरी सोनाम समीर भाइलाई राख्नुभएको थियो, पालन पोषण गर्नुभएको थियो, त्यो दृश्य तपाईँले देख्नुभयो। र सुनिता बहिनी आफ्नो सोनाम भाइ समीर भाइ होइन को लागि चाहिँ पालन पोषण गर्नको लागि, पढाउनको लागि, खर्च जुटाउनको लागि, अब हरेक कुरा घर व्यवहार चलाउनको लागि उहाँ विदेशसम्म पनि जानुभएको रहेछ। अर्काको देशमा होइन, दुबई भन्ने गल्फ कन्ट्री होइन, दुबईमा पनि उहाँ गएर चाहिँ श्रम गर्नुभएको रहेछ, काम गर्नुभएको रहेछ, जो चाहिँ आफ्नो भाइहरूलाई पढाउनको लागि, खर्च जुटाउनको लागि आफ्नो आर्थिक अवस्था कमजोरी भइसकेपछि चाहिँ सुनिता बहिनी दुबईसम्म पनि पुग्नु भएको रहेछ। र जो चाहिँ त्यति धेरै दुःख गरेर अर्काको देशमा गएर पनि उहाँले दुःख गरेर चाहिँ सोनाम भाइ र समीर भाइलाई चाहिँ अहिले यो अवस्थामा होइन ल्याउनु भएको जो चाहिँ सुनिता बहिनीले नै हो दर्शकबिन। र उहाँले साथ सपोर्ट नगरिदिनु भएको थियो भने होइन, माया नगरिदिनु भएको थियो भने सोनाम समीर भाइको केयर, हरेक कुरा खर्चदेखि लगेर होइन, अब लत्ता कपडा लाउन खान हरेक कुरामा पनि उहाँले सानैदेखि देशमा बसेर सम्भव नभइसकेपछि विदेशसम्म पनि गएर उहाँले विदेशमा 2-2.5 वर्ष 3 वर्ष गएर चाहिँ खाडीमा गएर चाहिँ दुःख गरेर होइन, अरूको गाली गलौज सुनेर भए पनि उहाँले चाहिँ कमाएर ल्याएर आफ्नै भाइ, अरूले नै जन्म दिए तापनि आफ्नै भाइ बनाएर राखेर उहाँले चाहिँ यहाँसम्म ल्याइपुर्याउनु भएको, यहाँसम्म ल्याइपुर्याउँदाखेरि उहाँको यति ठुलो योगदान छ, यति धेरै ठुलो हात छ कि यो चाहिँ सुनिता बहिनीलाई मात्र थाहा छ दर्शकबिन। जो उहाँले यहाँभन्दा अगाडि पनि भिडियोहरू भाइहरूको बारेमा बनाउँदै आउनुभएको थियो र बनाइराख्नुहुन्थ्यो, तर अहिले तत्काल उहाँले चाहिँ भाइहरूको बारेमा अपडेट दिनुभएको छैन, जो चाहिँ उहाँलाई सायद कहीँ कतैबाट प्रेसर आएको अथवा उहाँलाई टाइम नमिलेको अथवा उहाँलाई के भएर चाहिँ उहाँले अहिले अपडेट दिनुभएको छैन होइन। यो जानकारी कोही कसैलाई थाहा भए कमेन्टमा बताइदिनु होला, उहाँहरू अहिले कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही टुङ्गो पत्तो छैन। जुन चाहिँ यो क्लिप चाहिँ हो, जो चाहिँ यहाँभन्दा अगाडि जो चाहिँ भाइहरू लमजुङ जानुभन्दा पहिलाको क्लिप हो, जो चाहिँ भाइहरूको त्यतिखेर चाहिँ परिवार पनि टुङ्गो लागिसकेको थिएन, तर उहाँ हुनुहुन्छ अरे भन्ने कुरा चाहिँ थाहा थियो होइन। त्यो थाहा भइसकेपछि चाहिँ भाइहरूलाई अब ह्यान्डओभर गर्नुपर्ने, के गर्नुपर्ने, भाइहरूको परिवार खोज्नुपर्ने, खोज्दा खोज्दै चाहिँ खोज्दा खोज्दैको दृश्य चाहिँ यो हो। तर त्यतिखेर सुनिता बहिनी विदेश गएर पनि आफ्नो भाइहरूको लागि चाहिँ केयर गर्नको लागि, आफ्नो भाइहरूको भविष्य, मेन कुरो भविष्यको लागि, जो चाहिँ भाइहरूले अब म आर्मी बन्छु, यो बन्छु, पुलिस बन्छु होइन, म ठुलो भएर यस्तो बन्छु, म पढ्छु, पढ्न चाहन्छु, दिदी मलाई पढाउनुहोस् भनेर भनिसकेपछि चाहिँ भाइहरूको दुःखको लागि, भाइहरूको साथ सपोर्टको लागि चाहिँ सुनिता बहिनी विदेश गएर होइन, दुबई गएर पनि भाइहरूलाई यसरी साथ सपोर्ट गर्नुभएको रहेछ। दर्शकबिन, उहाँ एउटा जिउँदो भगवान हो सुनिता बहिनी, सुनिता बहिनीको आमा लगायत सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ। उहाँहरूले साथ सपोर्ट माया यसरी नै सधैँभरि भाइहरूको लागि दिइराख्नुहोला। भाइ जो चाहिँ दुईजना भाइ सोनाम र समीर भाइको लागि भन्दै दर्शकबिन, आजको यो मेरो छोटो भिडियो यहीँनिर टुङ्ग्याउँछु, यो मेरो भ्लगबाट बिदाउँछु। See you next vlog.